माया भन्ने चिज भूपेन्द्रलाई बल्ल थाहा भएको छ र भुन्टीको माया प्रति भूपेन्द्र भने आकर्षण भइरहेको छ। आफ्नो श्रीमती भुन्टीको कुनै पनि गल्ती नभएको र आफ्नो आमा र बहिनीले भुन्टीलाई अनेक षड्यन्त्रहरू रची भुन्टीको दोष देखाइरहेका थिए, तर त्यो कुराहरू भूपेन्द्रलाई थाहा थिएन। अन्तिममा गएर भूपेन्द्रलाई थाहा भएपछि आफ्नो श्रीमती भुन्टीको खोजी कार्यमा गाउँ सहरदेखि लिएर अनेक सबै ठाउँतिर खोज्छन्, तर भुन्टीलाई नभेटिसकेपछि भूपेन्द्र भने थकित भएर बसिरहेका हुन्छन्। र उता भुन्टीलाई भने मार्नको लागि भुन्टीको नन्द भूमिका र सासू बालकुमारीले दुधमा विष मिसाएर भुन्टीलाई खानको लागि भनिरहेका हुन्छन्, तर भुन्टीले खाँदिनन् र भुन्टीले त्यही दुध तताएको दुधलाई प्लास्टिकमा पोका पारी फ्रिजमा राखिदिएपछि भुन्टी त्यहाँबाट आफ्नो काममा लाग्छिन् र भुन्टी नभएको मौका छोपी अब भुन्टी मरिन् होला भन्दै भुन्टीको नन्द भूमिका र सासू बालकुमारीले अब यो पनि छैन, यही नभएको मौका छोपी हामीले मिठो मिठो खानेकुराहरू पकाएर खानुपर्छ भनेर पकाएर दुध र चिउरा खान थाल्छन्। तर आखिर त्यही आफैले विष मिसाएको दुध खान पुग्छन् र दुईजनै हस्पिटलको बेडमा पुग्छन् र भुन्टीको ससुरा र भुन्टीको दाजुले हस्पिटलमा पुर्याउँछन्। र उता भूपेन्द्र भने आफ्नो श्रीमतीको याद र सम्झनाले आफ्नो श्रीमती भुन्टी र आफ्नै फोटो च्यापेर सुतिरहेका हुन्छन् र भुन्टीको देवरले उठाइरहेका हुन्छन्, होइन दाजु तपाईँ किन यसरी सुतिराख्नुहुन्छ, किन चिन्ता लिनुहुन्छ, एक दिन न एक दिन भाउजू आइहाल्नुहुन्छ नि, भेटिहाल्नुहुन्छ भनेर सम्झाउँछन्। तर त्यतिकैमा भूपेन्द्रले भनिरहेका हुन्छन्, हुन्छ भाइ म फ्रेस भएर आउँछु, त्यसपछि सबै कुरा गरौँला, खानेकुरा पनि खाउँला भनेर भूपेन्द्रले मुख धुँदै गर्दाखेरि उताबाट फोन आउँछ र फोन आइसकेपछि भूपेन्द्रले फोन उठाउँछन्। अब भूपेन्द्र भने आत्तिएर फोन सुनिरहेका हुन्छन्, उताबाट कसले के फोन गरेर के समाचार सुनायो होला भूपेन्द्रलाई, किन भूपेन्द्र छक्क परेर सुनिरहेका छन् त यो थाहा पाउनको लागि अर्को एपिसोडमा हामी पक्कै पनि लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हस्त सेवारो, नमस्ते।
सोल्टिनी ज्यू